ओके क्लास, अस्ति हामीले एज अफ एसोसिएसनमा अलरेडी बङ्गभाषा प्रकाशिका सभा डिस्कस गरिसकेका छौँ। त्यो पछाडि जमिनदारी एसोसिएसन, अनि त्यस पछाडि हाम्रो सिलेबसको मार्फत हेर्नु हो भने चाहिँ आज हामी इन्डियन एसोसिएसन पढ्नेवाला छौँ। इन्डियन एसोसिएसन 1876 र इन्डियन एसोसिएसनलाई भरत सभा पनि भन्छौँ हामी। भारत सभा। र इन्डियन एसोसिएसन 1876 26 जुलाई 26 जुलाई 1876 मा इस्टाब्लिस भएको हो। यो इस्टाब्लिस गर्ने व्यक्ति हुनुहुन्छ सुरेन्द्रनाथ ब्यानर्जी। उहाँको अथक प्रयासमा, उहाँको ग्रेटेस्ट कन्ट्रिब्युसनमा, उहाँको अथक प्रयासमा चाहिँ यो इन्डियन एसोसिएसन 26 जुलाई 1876 चाहिँ भारतमा एज अ पोलिटिकल एसोसिएसन देखा परे। र योभन्दा अगाडि हामीले बङ्गभाषा प्रकाशिका सभा, जमिनदारी एसोसिएसन हामीले डिस्कस गरिसकेको थियौँ। त्यसमा नो डाउट बङ्गभाषा प्रकाशिकाले पनि मानिसहरूमा राजनीतिक जनचेतना, पोलिटिकल कन्सियसनेस ल्याउने कोसिस गरेका थिए। त्यस्तै प्रकारले जमिनदारी एसोसिएसनले पनि पोलिटिकल राइट, आफ्नो राजनीतिक अधिकार कसरी प्राप्त गर्नुपर्छ भन्ने मानिसहरूमा त्यो खालको एउटा मेसेज कन्भे गर्ने कोसिस गरेका थिए। त्यो बापत आज हामी इन्डियन एसोसिएसनको कामलाई हेरौँ, उहाँहरूको अब्जेक्टिभलाई हेर्नु हो भने चाहिँ इन्डियन एसोसिएसनले चाहिँ देशव्यापी कन्ट्री वाइड उहाँहरूको आफ्नो सङ्गठन फैलाउने, आफ्नो ब्रान्चेसहरू फैलाउने अनि सम्पूर्ण देशको व्यक्तिहरूलाई पोलिटिकल्ली कन्सियस, राजनैतिक जनचेतना चाहिँ कसरी चाहिँ उहाँहरूलाई बढाउनु पर्ने, आफ्नो राजनैतिक अधिकार कसरी खोज्न पर्ने, अनि ब्रिटिस गभर्मेन्टले कस्तो प्रकारको शोषण, कस्तो खालको एक्सप्लोइटेसन गरिरहेको छ, यो कुरोलाई चाहिँ देखाउने कोसिस अनि मानिसहरूलाई एउटा पोलिटिकल प्लेटफर्ममा ल्याउने कोसिस भएको छ। त्यसैले गर्दाखेरि इन्डियन एसोसिएसन एकदमै इम्पोर्टेन्ट भएर गएको छ। मैले अघि भनिसकेको छु, इन्डियन एसोसिएसन 1876, 26 जुलाई 1876मा इस्टाब्लिस गरिएको। यो इस्टाब्लिस गर्ने व्यक्ति हुनुहुन्छ सुरेन्द्रनाथ ब्यानर्जी। सुरेन्द्रनाथ ब्यानर्जी, सुरेन्द्रनाथ ब्यानर्जी। अब यो कहाँ इस्टाब्लिस भयो, यो कहाँ, यसको फाउन्डेसन कहाँ भयो भन्दाखेरि चाहिँ प्रेजेन्ट अहिले चाहिँ के भनेर चिन्छौँ भन्दाखेरि चाहिँ कफी हाउस एड्रेस चाहिँ छ कलेज स्ट्रिट, कोलकाता। र यो एसोसिएसन, यो सङ्गठन फाउन्डेसन भएको, स्थापना भएको जग्गा चाहिँ हो। अहिले चाहिँ प्रेजेन्टली कफी हाउस भनेर चिनिन्छ, कलेज स्ट्रिट कलकत्तामा भएको हो। र कुन चाहिँ आधारमा यसको मेन अब्जेक्टिभ कुन कारणले गर्दाखेरि चाहिँ इन्डियन एसोसिएसन सुरेन्द्रनाथ ब्यानर्जीले फर्म गरे त भन्दाखेरि यसको अब्जेक्टिभहरूलाई हेर्दाखेरि चाहिँ नम्बर वानमा मैले लेखिदिएको छु, यो कुरोलाई तिमीहरूले राम्रोसँगले हेर्ने। Creation of strong body of public opinion all over the country. मान्छेको सोच एउटा स्ट्रङ बडी, एउटा सबै मान्छेको विचार चाहिँ पोख्नु सक्नुपर्छ। सबै देशव्यापीको मान्छेले चाहिँ एउटा आवाज निस्किनुपर्छ, सेम एउटा आवाज हुनुपर्छ भन्ने उहाँहरूको एउटा अब्जेक्टिभ थियो। नम्बर टूमा हेर्नु चाहिँ युनाइटिङ the various people, उनीहरूको जात पात धर्म कर्म केही नहेरिकन सबैलाई सामान्य रूपमा, सामान्य रूपमा, एक रूपमा चाहिँ सबैलाई चाहिँ एउटा पोलिटिकल आइडियल, एउटा पोलिटिकल प्लेटफर्ममा, एउटा पोलिटिकल अरिनामा चाहिँ राख्ने, सबै मान्छेलाई चाहिँ उनीहरूको जात, उनीहरूको धर्म, उनीहरूको कास्ट, उनीहरूको क्लास नहेरिकन सबैलाई चाहिँ कमन पोलिटिकल आइडियल, यो कमन सबैलाई चाहिँ एउटै पोलिटिकल प्लेटफर्ममा चाहिँ राख्ने उहाँहरूको उद्देश्य थियो। अनि अर्को मेन उद्देश्य के थियो भन्दाखेरि promotion of friendly relation between Hindu and Muslim. Hindu र मुस्लिममा चाहिँ एउटा फ्रेन्डली, कोर्डियल, राम्रो सम्बन्ध, एउटा मित्रको सम्बन्ध चाहिँ क्रिएसन गर्ने चाहिँ उहाँहरूको एउटा उद्देश्य थियो। अनि अन्तिम उद्देश्य आउँदैछ यहाँ हेर्नु पर्दाखेरि To rally the masses in the great political movement of the day. धेरै मानिसलाई चाहिँ भेला पारेर, धेरै मासेसलाई चाहिँ आफ्नो जग्गामा हालेर, एक छत्रमा हालेर चाहिँ भविष्यमा आउने पोलिटिकल मुभमेन्टमा चाहिँ त्यो मासेसलाई चाहिँ अगाडि बढाउने उहाँहरूको एक उद्देश्य थियो। यो भयो चारवटा अब्जेक्टिभ तिमीहरूले याद गर्नुपर्ने कुरो। Number 1, creation of strong body of public opinion all over the country. Number 2, uniting the various people of India on a common political ideal. Number 3, promotion of friendly relation between Hindus and Muslim. To rally the masses in the great political movement of the day. भविष्यमा हुने राजनीतिक आन्दोलनहरूमा चाहिँ सम्पूर्ण मानिसलाई चाहिँ एक छत्र छायामा राखेर चाहिँ अगाडि लगाएर चाहिँ सम्पूर्ण मासेसलाई नै, सम्पूर्ण जमातलाई नै अगाडि बढाउने उहाँहरूको उद्देश्य थियो। यो भयो इन्डियन एसोसिएसनको उद्देश्य। र अब इन्डियन एसोसिएसनले यो मात्रै नभएर चाहिँ धेरैभन्दा धेरै मेम्बरसिप ड्राइभ गर्न उहाँहरूको एउटा एम्बिसन थियो कि धेरैभन्दा धेरै मेम्बरसिप ड्राइभ गरेर एउटा स्ट्रङ बडी बनाउन उहाँहरूको चाहिँ एउटा सोच थियो धेरै मान्छेलाई। त्यसले गर्दाखेरि उहाँहरूको एउटा सोच थियो कि उहाँहरूले मेम्बरसिप फिस एसोसिएसनको मेम्बरसिप फी पनि उहाँहरूले घटाएर reduce up to 1 rupee only. अब जो व्यक्ति इन्डियन एसोसिएसनको मेम्बर हुन चाहन्छ उहाँ व्यक्तिहरूलाई सिर्फ 1 रुपियाँ पैसा तिरेर चाहिँ 1 रुपियाँ मात्रै तिरेर चाहिँ उहाँहरू मेम्बरसिप बन्न चाहन्थे। मेन उद्देश्य चाहिँ के थियो इन्डियन एसोसिएसनको भन्दाखेरि धेरैभन्दा धेरै मेम्बरसिप ड्राइभ गराउने। यो मात्रै नभएर सुरेन्द्रनाथ ब्यानर्जी डिप्लोमेटिक भएकोले गर्दाखेरि, उहाँको पोलिटिकल थिङ्किङ अलगै भएकोले गर्दाखेरि उहाँले भारतको सम्पूर्ण जग्गामा he visited the many states of the India, धेरै राज्यहरू उहाँहरूले घुमे अनि उहाँले धेरैवटा ब्रान्चेसहरू, इन्डियन एसोसिएसनको ब्रान्चेस, he open many branches, धेरैवटा इन्डियन एसोसिएसनको ब्रान्चेसहरू खोले ताकि उहाँको के एम्बिसन थियो भन्दाखेरि to make Indian Association as a nation wide, राष्ट्रव्यापी नेसन वाइड राष्ट्रव्यापी सङ्गठन चाहिँ उहाँले बनाउन चाहन्थे। अनि त्यसैले गर्दाखेरि यस सङ्गठनमा चाहिँ उहाँले पोर्टफोलियोहरू छुट्याउनु भयो र सर्वप्रथम इन्डियन एसोसिएसनको first general secretary Anand Mohan Basu. Anand Mohan Basu was selected as a first General Secretary of Indian Association and Assistant General Secretary Akshay Sarkar was elected Assistant General Secretary of Indian Association. र यो एसोसिएसन, यो सभालाई अगाडि बढाउनका लागि सुचारू ढङ्गमा कन्स्टिट्युसनल वेमा, संवैधानिक रूपमा अगाडि बढाउनका लागि एउटा कुनै पनि सभामा जेनरल सेक्रेटरीको खाँचो पर्छ, एसिस्टेन्ट जेनरल सेक्रेटरीको खाँचो पर्छ। त्यस्तै प्रकारले सुरेन्द्रनाथ ब्यानर्जीले through Indian Association he elected Anand Mohan Basu as a general secretary of Indian Association and Akshay Sarkar as a assistant general secretary of Indian Association. अब एक्टिभिटिज, इन्डियन एसोसिएसनले कस्तो खालको कामहरू गरे त, उहाँहरूले के काम गरे भन्दाखेरि इन्डियन एसोसिएसन चाहिँ त्यो एसोसिएसन थियो पहिलो, सबैभन्दा पहिलोचोटि चाहिँ मानिसमा feeling of national movement, growth of national movement, देशलाई यदि परिवर्तन ल्याउनु छ, देशमा एउटा चेन्जेस ल्याउनु छ भने त्यस चेन्जेसलाई चाहिँ हामीले राष्ट्रव्यापी आन्दोलन गरेर, राष्ट्रव्यापी आन्दोलन गरेर कसको अगेन्स्टमा भन्दाखेरि ब्रिटिसको अगेन्स्टमा हामीले आन्दोलन गरेर मात्रै चाहिँ आफ्नो राष्ट्रमा, हाम्रो आफ्नो राष्ट्रलाई हामी सुरक्षित राख्न सक्छौँ भन्ने हेतुले चाहिँ इन्डियन एसोसिएसनले चाहिँ मानिसहरूमा जग्गा जग्गामा गएर मानिसहरूसँग मिटिङ बसेर डिस्कस गरेर national movement, feeling of national movement चाहिँ मानिसहरूमाथि चाहिँ जागृत गराए। सँगसँगै यो मात्रै नभएर चाहिँ growth of political consciousness, सभाले, इन्डियन एसोसिएसनले जग्गा जग्गा मिटिङ डाके, जग्गा जग्गा उहाँहरू भिजिट गरे, धेरै मानिसहरूसँग मिटिङ्सहरूमा उहाँहरूले आफ्नो विचारहरू, आफ्नो आइडियोलोजीहरू, विचारधाराहरू आदान प्रदान गरे, उहाँहरूले साटे। अनि मानिसहरूमा चाहिँ के जागृत गरायो भन्दाखेरि चाहिँ ग्रोथ अफ पोलिटिकल कन्सियसनेस, हामी चाहिँ कस्तो हुनुपर्छ, राजनीतिक जनचेतना चाहिँ हाम्रो खुलिएको हुनुपर्छ, हाम्रो अधिकार कसरी वञ्चित हुँदैछ, हामीलाई कसरी पोलिटिकल्ली एक्सप्लोइट गर्दैछ, यो कुरोहरू उहाँहरूले बुझाउने कोसिस गरे। अनि मानिसहरूमा पनि सर्वप्रथम सम्पूर्ण भारतको मानिसमा चाहिँ उहाँहरूले चाहिँ पोलिटिकल कन्सियसनेस, राजनीतिक जनचेतना जगाउन उहाँहरू सक्षम बने। यो मात्रै नभएर उहाँहरूले के गर्यो भन्दाखेरि चाहिँ political unity, growth of political unity, चाहे जुनै धर्म, कास्ट, क्रिड, कुनै धर्म सर्म नहेरिकन उहाँहरूले पोलिटिकल एउटा कमन पोलिटिकल युनिटी उहाँहरूले गठन गरे, ताकि इन्डियन एसोसिएसनले चाहिँ कुनै प्रकारको डिस्क्रिमिनेसन, भेदभावना राख्दैन, कुनै पनि धर्म, कुनै पनि जातिको कुनै पनि व्यक्ति आएर यसमा एसोसिएसनको मेम्बरसिप हुनसक्छ। अनि एसोसिएसनको मेन एक्टिभिटिजको एउटा के हो भन्दा चाहिँ growth of political unity among the Indian people, भारतको मानिसहरूमा चाहिँ एउटा राजनीतिक एकता, राजनीतिक एकीकरण ल्याउने कोसिस गरे। अनि यो मात्रै नभएर इन्डियन एसोसिएसनको सबभन्दा ठुलो एचिभमेन्ट चाहिँ के हो भन्दाखेरि Indian Association is regarded as a forerunner of INC, अहिले फुल फर्म भन्छु, 1885। सायद इन्डियन एसोसिएसनको जन्म नभएको भए र इन्डियन एसोसिएसनको आफ्नो अब्जेक्टिभली उहाँहरूले काम नगरेको भए, उहाँहरूको एक्टिभिटिज आज नेसन, आज राष्ट्रव्यापी नभएको भए, आज उहाँहरूले मानिसहरूमा पोलिटिकल कन्सियसनेस नलिएको भए, यदि उहाँहरूले पोलिटिकल युनिटी नलिएको भए सायद भारतमा इन्डियन नेसनल कङ्ग्रेसको जन्म हुने थिएन। 1885, 1885मा इन्डियामा सर्वप्रथम पोलिटिकल राजनैतिक सङ्गठन, सर्वप्रथम पोलिटिकल स्ट्रङ पोलिटिकल एसोसिएसनको फर्म भयो। त्यो पोलिटिकल अर्गनाइजेसनलाई चाहिँ हामी के भनेर चिन्छौँ भन्दाखेरि चाहिँ Indian National Congress, which was form in the year 1885. Okay, thank you class.